सौर्य एयरलाइन्सको जहाजमा सवार चालक दलका सदस्य सहित 19 जनाको विवरण सार्वजनिक भएको छ। एयरलाइन्सका Chief of Sales and Marketing Mukesh खनालले 19 जना सवार चालक दलका सदस्य र कर्मचारी भएको बताएका छन्। यसबाहेक विमानमा अन्य सर्वसाधारण नभएको उनले बताए। विमानमा क्याप्टेन मनिष रत्न शाक्य र को पाइलट एस कटुवाल रहेका थिए। विमानमा सवार कर्मचारीहरूमा अमित मान महर्जन, सागर आचार्य, दिलीप वर्मा, मन्जु राज शर्मा, अश्विन निरौला, सुदीप लाल जोशी, सर्वेश मरासिनी, श्याम बिन्दुकार, नवराज आले, राजाराम आचार्य, प्रिजा खतिवड़ा, अधिराज शर्मा, उद्धव पुरी, यज्ञ प्रसाद पौडेल, सन्तोष महतो, पुण्य रत्न शाही र आरिफ रेडा रहेका छन्। आरिफ भने विदेशी नागरिक हुन्। जहाज सुरुमा देब्रेतर्फ बजारिएको र फेरि उछिटिएर दाहिनेतर्फ पुगेको थियो। दाहिनेतर्फ लगभग 200 मिटर घस्रिँदै जहाजले एयर डाइनेस्टीको हेलिकप्टरको ह्याङ्गरलाई हिर्काउन पुग्यो। ह्याङ्गरमा रहेको कन्टेनरलाई समेत घिसार्दै जहाज तल खोल्सामा पुगेको थियो। दुर्घटनास्थलमा एयर डाइनेस्टीको कन्टेनरसँगै जहाजको ककपिटको भाग रहेको छ। जहाजको पछाडिको भाग त्यहाँबाट टुक्रिएर फेरि 100 मिटर पर बजारिएको छ। यो भाग काँडाघारीको बाटो नजिक रहेको छ। जहाज दुर्घटना हुँदा ठूलो आवाज आएको थियो। दुई ठाउँबाट आगो र धुवाको मुस्लो निस्किएको थियो। जहाजबाट क्याप्टेन मनिष शाक्यको भने जीवितै उद्धार गरिएको छ। प्रहरी स्रोतका अनुसार उनी आफै जहाजबाट निस्कन सफल भएका थिए। उनको टाउकोमा चोट लागेको छ। नागरिक उड्डयन प्राधिकरणले जहाजबाट 18 जनाको शव संकलन गरिएको र एक जनाको जीवितै उद्धार गरिएको बताएको छ। सौर्य एयरलाइन्सको जहाज मर्मतका लागि भनेर काठमाडौँबाट पोखराका लागि उडेको थियो। एयरलाइन्सका अध्यक्ष दीपक पोखरेलले जहाज मर्मतका लागि पोखरा पठाइएको पुष्टि गरेका छन्। यो जहाजको इन्जिनको पूर्ण मर्मत सी चेकका लागि पोखरा जाने क्रममा थियो। विमानमा सवार सौर्यका इन्जिनियर र प्राविधिकहरू रहेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। यो जहाज पोखरा स्थित ह्याङ्गरमा एक महिना राखेर मर्मत गर्ने तयारी रहेको थियो। सौर्य एयरलाइन्सको जहाज दुर्घटनापछि गृहमन्त्री रमेश लेखक घटनास्थलमा पुगेका छन्। जहाज उड्ने बित्तिकै विमानस्थलको धावन मार्गबाट उत्तर पूर्वतर्फ भने केही नजिक क्षेत्रमा दुर्घटनाग्रस्त भएको हो। विमानस्थलबाट उड्ने बित्तिकै असन्तुलित भएर जहाज तल भुइँमा खसेको बताइएको छ। दुर्घटनापछि विमानमा आगलागी भएको थियो। यसैबीच दुर्घटनापछि बन्द रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल खुलेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख जगन्नाथ निरौलाका अनुसार विमानस्थल एक घण्टा बन्द भएको थियो।